ए लतार्दै ल्याउनु पर्ने रहेछ। Hello guys, welcome to our channel. म सपना आइसकेको छु अनि मसँग हुनुहुन्छ रिल मास्टर नि।
हेलो नमस्ते, म अनिता बस्नेत, रिल मास्टर नि।
हजुर, म चाहिँ रियल, उहाँ रिल हो। आज हामी एकैचोटि भिडियो
हामी चाहिँ भ्लगमा देखिँदैछौँ हजुरमाझ। सो यहाँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ हेरेर रेस्पोन्स दिनुहोला, कमेन्ट गर्नुहोला, मन परे लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। र जुन च्यानल
हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनिता बस्नेत र मास्टर प्लसमा चाहिँ हामी यो कहिले भ्लग आउँछ कहिले च्यालेन्ज आउँछ, हामी दुवैजना मिलेर गर्दैछौँ,
सो यहाँहरूलाई चाहिँ आज हामीले सर्टेन भ्लग राख्न गइरहेका छौँ। यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि त्यसपछि हजुरहरूको रेस्पोन्स अनुसार हामी अझ राम्रो राम्रो भ्लगहरू बनाउँदै जानेछौँ, भिडियोहरू बनाउँदैछौँ।
भिडियोहरू अझ बनाउनेछौँ। हामी चाहिँ यहाँसम्म यो हामी मुर्खु भन्ज्याङ आएको छौँ अनि हामीले बाटोमा के कस्तो क्रियाकलापहरू चाहिँ गऱ्यौँ त्यो तपाईँहरूसँग सेयर गर्नेछौँ। रमाइलो रमाइलो घटनाहरू घटेको छ, अहिले हामी भन्दैनौँ, भिडियोमा देख्न सक्नुहुन्छ। एकदमै रमाइलो भयो। हामी फर्स्ट टाइम आएको छौँ यसरी गर्ने भनेर सोचेको थियौँ अनि यो हुँदैछ।
यस,
मास्टर प्लस र अनिता बस्नेतमा चाहिँ अब हामी सधैँ भ्लगहरू र च्यालेन्जहरू पनि लिएर आउनेछौँ।
सो
आशा छ मन पराइदिनुहुनेछ, माया गरिदिनुहुनेछ।
माया गरिदिनु हुनेछ,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ।
यहाँले सब्सक्राइब गरिदिनु होला अनि हाम्रो मनपर्ने भिडियोहरूमा चाहिँ कमेन्ट्स गरिदिनु होला होइन। जति सक्दो लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु नै होला।
हजुरहरूले जति धेरै माया गरिदिनुहुन्छ नि हामी यति धेरै खुसी लाग्छ, अझै धेरै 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 हामीले भिडियोहरू बनाउनेछौँ।
एक्साइटेड भएर भिडियो बनाउनेछौँ।
अब यो चाहिँ हामी इन्टरटेनमेन्टको लागि पनि गरिरहेका छौँ र च्यालेन्जहरू त भइ नै हाल्यो रमाइलोको लागि होइन।
Yes, so let's see.
त्यसैले let's go to the vlog.
हामी के भन्छ रिल भिएस रियल मास्टरनी चाहिँ आज भ्लगको लागि जाँदैछौँ। सो अब
बाटोमा हामी एकदम रमाइलो गर्दै जानेछौँ तपाईँहरूसँग यो सबै भिडियोहरू सेयर गर्नेछौँ।
मुर्खु भन्ज्याङसम्मको यात्रा हो आज हाम्रो। भ्लग भन्दा पनि हामी स्पेसल घुम्नको लागि जाऊँ न त भन्ने हिसाबले निस्किनु लाग्यो।
इन्टरटेनमेन्टको लागि हो, यो मास्टर प्लसबाट आउँछ, हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
मास्टर प्लसबाट आउँछ, हेरिदिनु होला।
हाम्रो चाहिँ एउटा मेलो हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू दुर्योधन कलेजबाट। हामी कहाँ जाँदैछौँ?
हामी मुर्खु भन्ज्याङ
मुर्खु भन्ज्याङ। म अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जाँदैछु, त्यो पनि यस्तो स्पेसल पर्सनसँग। रमाइलो यति हुनेवाला छ नि, म एकदम ओभर एक्साइटेड। खालि जस्तो इन्टरटेनमेन्टको लागि हो, फेरि त्यहीँ जाँदा नि के भ्लग बना भन्न नि सक्नुहुन्छ, त्यस्तो होइन, हाम्रो लागि एकदम स्पेसल छ त्यही भए पनि।
चाहिँ नभनिदिनु होला, किनभनेदेखि यस्तो, किनभनेदेखि कतिले त हाम्रो प्रोग्रामहरू हेर्नुहुन्छ अनि त्यसपछि इन्टरनल कुराहरू पनि हेरौँ न भन्ने टाइपको हुन्छ नि त होइन। सो त्यो भएको हुनाले चाहिँ हाम्रो इन्टरनल लाइफ पनि यो है भनेर चाहिँ हामीले हजुरलाई देखाउन खोजेको। किनभनेदेखि सबै आर्टिस्टहरूको सिङ्गुलर पर्सनल लाइफहरू चाहिँ थाहा हुँदैन। सो हामी यही यसकै लागि जाँदैछौँ।
हो हो, एकदम सही हो। बाटोमा ध्यान दिनु होला मास्टर।
चस्मा किन्न जाँदै हुनुहुन्छ उहाँ चाहिँ, किनभने उहाँको चस्मा छुटेछ घरमा। सो हामी यहाँ माछा पोखरी चस्मा किन्न लाग्छौँ। ओके ल जाऊँ, let's move.
बर्बादै भयो त नि, प्ले गरेकै कति रमाइलो गरेको थियो, छुटेछ त्यो नै भएर हुन्छ।
फाइनली हामी माछा पोखरीबाट मुभ भइरहेछौँ।
माछा पोखरीबाट हामी हिँड्यौँ, जाममा परियो, मौसमले पनि एकदम च्यालेन्ज गरेको छ।
एकदम जाम छ, मौसमले च्यालेन्ज गरिरहेछ। हामीले चाहिँ एकदम
चिसो कस्तो चिसा च्यालेन्ज गर्ने भन्ने खै त हालो। सरर एक्सप्रेस मुडु भन्ज्याङ। तिमीलाई जुनको बदलामा देखु, तिम्रो नाम त्यही जुनमा लेखु, तिमीलाई निदाउँदा सपनीमा भेटु।
आफूलाई आउँदैन लास्ट कसलाई राजदाईलाई।
कसलाई थाहा छ? कसलाई होला? ओहो बाटो
मान्छेलाई रमाइलो गर्नको लागि केही पनि चाहिँदैन कि आफ्नो
रमाइलो गर्नको लागि मुस्ताङ त्यहाँ पुग्न पनि पर्दैन क्या होइन, 15-20 मिनटको बाटो पनि रमाइलो हुन्छ।
हाम्रो लागि यही हो मुस्ताङ, यही हो।
मलाई मुस्ताङ पनि ए, मलाई पोखरा नि ए, मलाई रानी ए
मलाई बेस क्याम्प मलाई पोखरा, हामी घरमा उठ्छु, एक थाल भात खान्छु।
खान्छु
ए मलाई
रमाइलो नि ए, मलाई खुसी पनि ए, मलाई के हो यही मुर्खु।
बस्ती पनि यही।
छुरी च्यातियो तिमी काटेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। परेलीमा परेलीमा। ए आमा हो, अलि मलाई चाहिँ यस्तो बाटोमा हल्का बानी परेको छैन, म आएको भए चाहिँ लतार्दै ल्याउनु पर्ने रहेछ। बाटो हेर्नु न गाइस, बाटो
बाटो
मान्छे नराम्रो छ, लड्यो।
बाटो यस्तो होइन, यताबाट हाल्न खोजिरहेको थिएँ गाइस, यताबाट हाल्न
अयो बाटो कस्तो फिल भएर हजुरलाई?
लड्दाखेरि मान्छेलाई रुन मन लाग्छ, तर मलाई हाँस्नु मन लाग्छ।
मैले फेरि स्कुटर ड्राइभर म त लड्थेँ भने त नभन्दै ऊ लड्थेँ।
होइन कि यताबाट हाल्न खोजिरहेको यो बाटो, यो माटो चिप्लो छ नि त, यताबाट हाल्न खोजेँ, यताबाट हाल्न।
हेर्नु त उहाँ लडेर उठेर हिँड्नुभयो, फेरि लड्न बेर छैन, एकदम चिप्लो छ माटो।
गाइस म लडेँ होइन, लडाएँ।
लड्दाखेरि कस्तो फिल भयो?
मलाई एकदम मान्छेलाई पेन हुन्छ, तर म चाहिँ एकदम हाँसो लागिरहेछ होइन।
लडाएर हिँडिरहेको छु, अलिकति हातमा निलो पऱ्यो, अरू त केही त्यस्तो भएन।
ल
धन्नै डिलतिर गुड्यो भए थाहा हुन्थ्यो, रमाइलो हुन्थ्यो कि।
बस्नु।
लडियो गाइस, एक लड चाहिँ भद्राक्क लाएर। हामी चाहिँ यो टावर जाँदैछौँ क्या, मुर्खु भन्ज्याङको होइन, त्यो टावर जानु लाग्छ, बाटो ध्वस्त रहेछ।
View tower, view tower, view tower
म भए चाहिँ स्कुटर ल्याउन सक्दिनँ थिएँ, मास्टरले चाहिँ कडै लाग्यो मलाई।
ठिकै छ, जाँदैन चस्मा आँट होइन, बाटो जाँदैन।
जाँदैन अरे उहाँको, अब आँट आएन। ए त्यसो भए त उहाँले त सकेसम्म त लाने हो।
परेलीमा करेलिँदै आँखाभरि आयो, परेलीमा करेलिँदै आँखाभरि आयो।
सालको पातको टपरी हो नि बरैमा हुने सल्लाहीको, तिम्रो माया कति छ कति
यो गीत चाहिँ कस्तो नसुनेको तपाईँले? पछि
हालैको, तिम्रो माया कति छ कति बरै मलाई पछि हालैको। गाइज हाम्रो नेपालको कन्डिसन के छ भने नि, जताभावी फोहोर नगरौँ भनेर नेपाल सरकारले यत्रो टाँसिरहेको छ, तारकेश्वर नगरपालिकाले यसो टाँसेको छ यहाँ होइन। तर वरिपरि सबै फोहोरै फोहोर छ क्या, ल हेर्न, जताभावी फोहोर नगरौँ, सबै फोहोर छ ल हेर्नु त।
म्यानरलेस मान्छेहरू हुन्छ कि कति धेरै। यति देखिसकेपछि त कुन मनले चाहिँ फाल्न सके होला है। सो म चाहिँ एकदम कन्फ्युज भएर चाहिँ हजुरहरूलाई क्वेसन्स गरेको, यसको पनि कमेन्ट्स गरिदिनु ल।
पहिले पहिले कुरा सुरु गर्न पनि साह्रो लाग्थ्यो, त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई, त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई, त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई,
माया गाँस्यौ भावनाको तार मिलाई मिलाई।
त्यो विषयमा नबोलौँ।
नबोलाउ
अनिता बस्नेत युट्युब च्यानलको लागि चाहिँ अर्को च्यालेन्ज छ, तर के भनेर चाहिँ नबोलौँ अहिले, सरप्राइज बोल्दिनँ।
नबोलाउ
केही खानेकुरा लिएर जाने माथि चढ्ने होइन? ए बन्द हो? ओहो
यत्रो दुःख गरेर आएको चढ्न पाइएन।
सो स्याड होइन।
चट्ट पनि बनाउनुहुन्छ
सम्मान गरी बोलाउने कस्तो प्रिय बानी।
यो थियो आजको हाम्रो भ्लग। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सो तपाईँ के छ?
एकदमै रमाइलो गरेका छौँ। आशा छ तपाईँहरूलाई पनि रमाइलो लाग्नेछ। तपाईँहरूको माया र तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अझै धेरै धेरै धेरैभन्दा धेरै भिडियोहरू लिएर आउनेछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। अर्कोचोटि पनि हामी यस्तै अर्को नयाँ ठाउँमा गएर भ्लग लिएर आउनेछौँ, होइन सर मास्टर नि?
सो यो भ्लग चाहिँ हजुरहरूले मास्टर प्लसबाट हेर्नुभयो। अब नेक्स्ट भ्लग चाहिँ अनिता बस्नेतबाट देख्न पाउनुहुनेछ। सो
हामी दुईजना चाहिँ भ्लग र च्यालेन्ज लिएर आउनेछौँ। पक्कै पनि तपाईँहरूले माया गरिदिनु हुनेछ भने एकदमै धेरै आशा लिएर हामी यो भिडियोहरू लिएर आइरहेको छौँ। ल
टार्गेट चाहिँ विकली हजुरहरूलाई एउटा भ्लग एन्ड एउटा च्यालेन्ज चाहिँ हामीले लिएर आउने सोचिरहेका छौँ, हजुरहरूको साथ सपोर्ट भएदेखि obviously.
लिएर आउने सोचेका छौँ हामीले। हामी डिफ्रेन्ट Different ठाउँमा जानेछौँ, धेरै टाढा जान नसकेला तर नजिकको पनि कतिलाई थाहा नभएको चिजहरू चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ र हामी पनि नगएको ठाउँहरू जानेछौँ।
So keep loving, keep loving guys.
एकदमै रमाइलो गर्नेछौँ। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ।
Aha guys.
एकदम रमाइलो रमाइलो घटनाहरू घटेका छन्, हेर्नु होला भिडियो।
Yes.
बाई, अर्कोचोटि अर्को नयाँ भिडियोको साथमा भेटौँला।
See you next video and challenge.
See you next video. Bye.